नमस्ते, नेपालमा हुनुहुन्छ र केही कमाइराख्नु भएको छ अथवा कुनै व्यवसाय चलाउँदै हुनुहुन्छ? त्यसो हो भने प्यान र भ्याटको बारेमा जान्नै पर्छ। आज हामी यही कुरालाई एकदमै सरल भाषामा बुझ्ने कोसिस गर्नेछौँ।
ल, अब सिधा विषयमा प्रवेश गरौँ है त। चाहे जागिर खाने व्यक्ति होस्, फ्रिल्यान्सर वा ठुलै व्यापारी, प्यान र भ्याटबारे के के कुरा थाहा हुनुपर्छ? यो प्रश्न धेरैको मनमा हुन्छ, होइन त? आउनुहोस्, आज यसैको उत्तर खोजौँ।
सबैभन्दा पहिले सुरु गरौँ प्यानबाट। प्यान अर्थात् स्थायी लेखा नम्बर। यसलाई आफ्नो आर्थिक नागरिकता जस्तै सम्झिनुहोस् न। नेपालमा आम्दानी गर्ने हरेक व्यक्तिका लागि यो एउटा आधारभूत वित्तीय परिचय हो।
प्यान, जसलाई स्थायी लेखा नम्बर पनि भनिन्छ, यो चाहिँ आन्तरिक राजस्व विभागले दिने एउटा युनिक नम्बर हो। सरकारले यही नम्बरबाट हाम्रो सबै करसँग जोडिएको कारोबार, मतलब ट्याक्स रिलेटेड एक्टिभिटिज हेरिरहेको हुन्छ।
अनि यो नम्बर कति अङ्कको हुन्छ त? जम्मा 9 अङ्कको। याद राख्न सजिलो छ, होइन? यही 9 अङ्कले नै हरेक करदाताको वित्तीय चिनारी बोकेको हुन्छ।
अब सबैभन्दा ठूलो प्रश्न, प्यान कसकसलाई चाहिन्छ त? हेर्नुहोस् है, यदि वार्षिक आम्दानी 5 लाखभन्दा बढी छ भने प्यान लिनै पर्यो। सरकारी जागिर होस् वा प्राइभेट, सबै कर्मचारीलाई चाहियो। अनि आफ्नै व्यवसाय चलाउनेहरू, फ्रिल्यान्सर, कन्सल्टेन्ट, ठेकेदार अनि सामान आयात निर्यात गर्नेहरू सबैलाई अनिवार्य छ। छोटकरीमा भन्नुपर्दा पैसाको कारोबारमा जो जो संलग्न हुनुहुन्छ, लगभग सबैलाई प्यान चाहियो।
ल, प्यानको कुरा त भयो। अब जाउँ भ्याटतिर, जुन चाहिँ खासमा व्यापार व्यवसायमा केन्द्रित छ।
भ्याट अर्थात् मूल्य अभिवृद्धि कर, यो अलि फरक छ है। यो अप्रत्यक्ष कर हो। मतलब तिर्ने त हामी ग्राहकले नै हो, तर सरकारलाई बुझाउने जिम्मा चाहिँ पसले वा व्यवसायीको हुन्छ। हामीले किनेको सामानको बिलमा जोडिएर आउँछ नि, हो, त्यही हो भ्याट।
नेपालमा भ्याटको दर कति छ त? फिक्स छ, 13%। जस्तै तपाईले कुनै पसलबाट भ्याट लाग्ने 100 रुपियाँको सामान किन्नुभयो भने तपाईको बिलमा 13 रुपियाँ थपिएर आउँछ। मतलब तपाईले तिर्नु पर्यो 113 रुपियाँ।
अब व्यवसायीहरूका लागि सबैभन्दा महत्त्वपूर्ण कुरा, भ्याटमा कहिले दर्ता हुने त? यसको लागि सरकारले निश्चित सीमा तोकेको छ।
यदि तपाईको व्यवसाय सामान बेच्ने हो, मतलब गुड्सको कारोबार गर्ने हो भने वर्षभरिको कारोबार 50 लाख नाघ्ने बित्तिकै तपाईले भ्याटमा दर्ता हुनै पर्छ। यो अनिवार्य नियम हो।
अनि यदि सामान होइन, सेवा बेच्ने हो भने, जस्तै कन्सल्टेन्सी वा अरू कुनै सर्भिस, तब यो सीमा अलि कम छ। वार्षिक कारोबार 30 लाख नाघ्यो कि भ्याटमा जानु पर्यो।
तर एउटा कुरा चाहिँ एकदमै ध्यान दिनुपर्छ। यदि तपाईँ आयातकर्ता, निर्यातकर्ता वा ठेकेदार हुनुहुन्छ भने तपाईको कारोबार 1 रुपैयाँको होस् वा 1 करोडको, केही फरक पर्दैन। व्यवसाय सुरु गर्ने बित्तिकै भ्याटमा दर्ता हुनै पर्छ। यहाँ कारोबारको सीमा लागू हुँदैन।
ल, अब अलिकति व्यावहारिक कुरा गरौँ। हामी बजार जाँदा कुन पसल भीएटीमा छ, कुन छैन भनेर कसरी थाहा पाउने? यसको लागि एउटा एकदमै सजिलो तरिका छ, जुन हामीले सायद याद पनि गरेका छौँ होला।
तपाईले पसलहरूमा हरियो रङको बोर्ड देख्नुभएको छ? हो, त्यो हरियो बोर्डको अर्थ हो त्यो पसल भ्याटमा दर्ता भइसकेको छ। त्यहाँबाट सामान किन्दा तपाईले भ्याट बिल पाउनुहुन्छ।
अनि पहेँलो बोर्ड नि, पहेँलो बोर्ड देख्नुभयो भने बुझ्नुहोस्, त्यो व्यवसाय प्यानमा त दर्ता छ, तर उसको कारोबार भ्याटको सीमाभन्दा कम छ। त्यसैले उसले भ्याट लगाउन पाउँदैन।
र तेस्रो हुन्छ सेतो बोर्ड। सेतो बोर्डले चाहिँ के जनाउँछ भने त्यो व्यवसायले यस्तो सामान वा सेवा बेच्छ जसमा सरकारले नै भ्याट छुट दिएको छ, मतलब भ्याट लाग्दै नलाग्ने कारोबार।
अब यो कुरा चाहिँ साँच्चै रोचक छ है। केही यस्ता क्षेत्रहरू छन् जहाँ अर्बौंको कारोबार हुन्छ तर भीएटी लाग्दैन, जस्तै ब्याङ्किङ क्षेत्र, सुनचाँदीको कारोबार, घर जग्गा किनबेच अनि दुध वा डेरीका सामानहरू। यी सबैले सेतो बोर्ड राखेर प्यानमा मात्रै कारोबार गर्न पाउँछन्।
धेरैको मनमा एउटा प्रश्न आउन सक्छ, एकचोटि भ्याटमा गरेपछि फेरि प्यानमा मात्रै फर्कन मिल्छ कि मिल्दैन? हो, मिल्छ। यदि कुनै कारणले तपाईको व्यवसायको कारोबार फेरि त्यो 50 लाख वा 30 लाखको सीमाभन्दा तल झर्यो भने तपाईले निवेदन दिएर भ्याटबाट हट्न सक्नुहुन्छ।
ल, दर्ताको कुरा त भयो, तर दर्ता भएर मात्र पुग्दैन। नियमको पालना गर्नु सबैभन्दा महत्त्वपूर्ण कुरा हो। यसमा अडिट र कर विवरण समयमै बुझाउने कुरा आउँछ।
यहाँ अडिटको नियम चाहिँ व्यवसायको प्रकृति अनुसार फरक छ।
जस्तै, यदि तपाईँको एकलौटी व्यवसाय हो भने वर्षको 1 करोडसम्मको कारोबारमा अडिट गराउनु अनिवार्य छैन, तर 1 करोड नाग्ने बित्तिकै अडिट गर्नै पर्यो। अर्कोतिर यदि तपाईँको व्यवसाय पार्टनरसिप, सहकारी वा कम्पनीको रूपमा दर्ता छ भने चाहिँ कारोबार जतिसुकै होस्, अडिट अनिवार्य हुन्छ।
त्यस्तै भ्याट विवरण कहिले बुझाउने भन्ने कुरा पनि कारोबारमा भर पर्छ। 1 करोडभन्दा कम कारोबार छ भने हरेक 4-4 महिनामा अर्थात् चौमासिक रूपमा बुझाए पुग्छ। तर कारोबार 1 करोड नाग्यो भने चाहिँ हरेक महिना विवरण बुझाउनुपर्छ।
अनि यदि नियम पालना गरिएन भने के हुन्छ त? समयमा विवरण नबुझाउँदा कम्तीमा 10,000 रुपियाँ वा कारोबारको 0.05% जुन धेरै हुन्छ त्यही जरिवाना लाग्छ। यति मात्रै होइन, विवरण त बुझाइयो तर भिएटी तिरेन भने सिधै 15% जरिवाना र त्यसमाथि पनि ढिला गरे बापत वार्षिक 10%को दरले ब्याज थपिँदै जान्छ। मतलब सानो गल्तीले ठूलो आर्थिक भार बोकाउन सक्छ।
र अन्त्यमा एउटा महत्त्वपूर्ण प्रश्न, के नेपालका व्यवसायहरू आउँदो आर्थिक वर्षका लागि तयार छन् त? आशा छ आजको यो जानकारीले सबैलाई आफ्नो कर सम्बन्धी दायित्वहरू बुझ्न र समयमै पूरा गर्न केही न केही मद्दत पुर्याउनेछ।